हनुमान र शनि सँगै बसेका थिए। शनिले भने, हनुमान अब म तिम्रो शरीरमा बस्ने बेला भएको छ। हनुमानले भने, के बस्छु, मेरो शरीरमा त राम बाहेक कोही पनि हुनुहुन्न। शनिले भने, समय आओस् न, म कसरी बस्छु। समय आयो, गएर शनिले हेरेको, अब हनुमानको शरीरमा त साँच्चै राम बाहेक अन्यत्र कहीँ पनि ठाउँ छँदै छैन, रामै राम मात्रै हुनुहुन्छ। तर पनि आखिरी शनि त शनि हुन् नि, हनुमानको टाउकैबाट चाहिँ पसेछन् भित्र। अब हनुमानको चाहिँ टाउको चिलाउन थाल्यो शनि बसेपछि। यसो विचार गरेको त शनि पो बसेछन्, ए है भनेर हनुमानको विशाल शरीर त छँदै थियो, पुच्छर बढाएर एउटा ठुलो पहाडलाई खिचेर ल्याए र चिलाउँदै गरेको टाउकोमा चाहिँ पहाडले कनाउन थाल्यो लोहोरो बनाएर। अब त शनि त बचाउ बचाउ, म त मर्न आँटेँ, हनुमानको टाउको एकातिर अर्कोतिर पहाड, म त पिसिन लागे भनेर कराउन लागे, बचाउ बचाउ भन्दै। हनुमानले भने, मैले तँलाई के गरेको छु र, मैले त आफ्नो टाउको कनाएको छु। त्यति नै खेर शनिकी पत्नी उल्काले आएर शनिसँग भनेन, राम नाम कीर्तन गर्नु। त शनिले राम नाम कीर्तन सुरु गरे। हनुमानले राम कीर्तन गर्न थालेपछि त मैले बचाउनु पर्छ भनेर शनिलाई छोडिदिनु भयो। शनिले त्यतिखेर के भने भने, हनुमान, मेरो शरीर त जर्जर भयो, म के गरौँ, म त पिल्छेँ लोहोराले भन्दा हनुमानले भन्नुभयो कि मान्छेले तिमीलाई तेल चढाउँछन् कि त्यो तेल चढाएपछि त्यो तेल पाएर तिम्रो त्यो जर्जर भएको शरीर शान्त हुनेछ भनेर भन्नुभयो। त्यही भएर त्यो दिनदेखि शनिलाई तेल चढाउन थालेको है।